नमस्ते।
नमस्ते सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छु सर।
ए, म तपाईँको छिमेकी, चिन्नुभयो?
चिनिसकेँ मैले।
ए, म यता उता तपाईँको छिमेकी बस्छु।
हजुर।
अनि आज म पत्रकार भएको कारणले तपाईँको पनि एउटा सानो सानो कुरा ल्याउँ भनेको। अहिले यो फागुन 21 गते चुनाव हुन गइराखेको छ, एउटा पर्व भनौँ, यो देशको एउटा पर्व जस्तो भइरहेछ, ठुलो पर्व छ, यो ठुलो पर्व आउनु लागेको छ। त्यो पर्वको बारेमा अब यो देशमा अब पार्टीहरू त धेरै छन् होइन, धेरै पार्टीहरू छन्, तर कुन पार्टीले राम्रो गर्ला, कुन पार्टीले भोट दिँदा राम्रो होला भनेर तपाईँले के लाग्छ भन्नुहोस् त, यो बारेमा तपाईँले छोटकरीमा भनिदिनुहोस् त।
अहिले चुनावको माहौल त यति छ कि सर, अहिले मान्छेले अब यहाँ अहिले जहाँ जता हेरे पनि चुनावको मात्रै माहौल छ अहिले। अब अहिले फेरि माहौल कस्तो छ भने पुरा घन्टी घन्टी मात्रै भन्ने आइरहेछ। घन्टी भन्दा पनि हाम्रो कस्तो होस् भने, हामीले कस्तो मान्छे चुन्न पर्यो भने जसले देश बनाओस्, कसले राम्रो काम गर्छ त्यो बुझ्न पर्यो। फेरि हाम्रो यो भदौको 23-24 जस्तो हुन नपरोस्। त्यही 23-24 को दिन भनेको हामीले राम्रो होस् कि भनेर गर्नको लागि गरेको। फेरि गर्दा पनि फेरि त्यही दोहोरेर आयो भने त हाम्रो फेरि राम्रो हुन्न। त्यही भएर मैले चाहिँ भोट कसलाई दिन्छु भने जसले अब देश बनाउने खालको को छ त्यसलाई नै हेरेर दिने विचार गरेको छु। अब घन्टी भनेर घन्टी नै होइन, अरू भनेर भनेर हुनु कुनै पनि होइन, तर त्यो मेरो विचार मसँगै छ। तर देश बन्नु पर्यो, राम्रो हुनु पर्यो। मैले मात्र राम्रो भएर मेरो आउने पिँढीहरूलाई पनि राम्रो होस् भन्न चाहन्छु सर। हस् त, धन्यवाद। हस्।